मेरो सपना यही हो गाइस, तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने, मेरो भिडियो हेर्नु भएन भने म त डुब्छु। 1 लाख हो यो, 1 लाख। मेरा सब्सक्राइब भी नहीं है, मेरा भ्यूज भी नहीं है, मेरा कुछ भी नहीं है।
त्यसको लागि चाहिँ अब माफी पाऊँ, होइन?
बिलीभ करना चाहिए। DJI Osmo Action 5 Pro, बाफ्रे। यहाँ एक प्रेस गरौँ। ए भगवान, ए सरी, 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 स्टार्ट ही नहीं किया मैं तो, कैसा आदमी है रे, रुको। हेलो गाइस, नमस्ते, welcome back to my new day, new vlog. After long time coming my vlog. Danger comedy मारा गया ना मैं, डेंजर कॉमेडी मारेगा ना। मेरा सब्सक्राइब भी नहीं है, मेरा व्यूज भी नहीं है, मेरा कुछ भी नहीं है। इसलिए अच्छा सब्सक्राइब लेने के लिए, अच्छा व्यूज लेने के लिए एक अच्छा वाला कैमरा चाहिए। भगवान, भगवान के सामने कुछ मांगेगा तो हिलना भी नहीं चाहिए, स्ट्रेट रहना चाहिए, आँख बंद करना चाहिए। ए, आँख बंद करेगा तो कैसे देखेगा, दिखना भी चाहिए ना। इसलिए मैं भगवान के पास कुछ मांगने वाला हूँ। आँखा बन्द गरेर मन बाहिरको मान्छेले के सोचिरहेको होला नि, यताउतादेखि यहाँ त चारैतिर घरै घर छ, घरको झ्यालै झ्यालमा उयो छ नि त, मान्छेले देखेर के भनिरहेको होला नि। मैले यस्तो खालको भिडियोमा त आज अनौठो किसिमको तपाईँहरूलाई मैले भ्लगिङ स्टार्ट गरिरहेको छु नि त। अनि मैले चाहिँ एउटा राम्रो क्यामेरा चाहिरहेको छ। त्यो राम्रो क्यामेरा चाहिनुको लागि चाहिँ मैले चाहिँ अब पैसाले त किन्नु सकेन, अब भगवान्लाई माग्दा दिन्छ कि भनेर लेङ लेङ गरेको कि। आजको त मेरो यत्तिकै उभिएरै भ्लग बन्नेछ, अन्तिमसम्म चाहिँ हेर्नु होला। मेरो कथा चाहिँ एकदमै गहिरो छैन गाइज। भगवान्, मलाई केही दिनुहोस्, मलाई कि पैसाको बुङ भेटाइदिनुहोस् कि मलाई एउटा एक्सन क्यामेराको बाउ क्यामेरा दिनु पर्यो। बिलिभ करना चाहिए, बिलिभ करेगा तो सब कुछ मिलेगा। यहाँ भगवान्लाई माग्ने आएन कि त्यो यो भिडियोमा त, हे भगवान्, आइया मत छोड़े। एक बार तो मांगना ही पड़ेगा भगवान को, एक बार तो भगवान को मांगना पड़ेगा। मेरे को एक अच्छा वाला एक्शन कैमरा चाहिए, वो भी एक्सन का बाप चाहिए, बाप। भगवान, आपके पास मैं विनम्र साथ हाथ मांग के कुछ मांग रहा हूँ, भीख मांग रहा हूँ, आप दे दो। हे प्रभु, मेरे को एक्सन कैमरा दिला दो। हे भगवान, सच में दिया है क्या मेरे को action camera? Oh my God, सपना है क्या ये? सपना है क्या? सपना हो कि क्या हो गाइस यो? साँच्ची मलाई त भगवान्ले दियो कि क्या हो? DJI Osmo Action Pro। अब तो हिलेगा मैं। हैं? अभी तक मेरे हाथ में DJI था, किधर गया? ए भगवान, क्यामेरा के चक्कर में सपने में भी मैं कैमरा, कैमरा भगवान से। यार, सच में लगता है मेरे को कुछ कैमरा तो मिला था, मैं पकड़ा था, इसका वेट भी भारी भारी था। ओके गाइस, आज मैं थोड़ा सोएगा, आप लोग देखो। हाँ? फिर सपना दिख गया क्या? DJI Osmo Action Pro आया, सपने में भी लिया ना। सो हेलो गाइज एन्ड नमस्ते, welcome back to my new video. अनि तपाईँहरूलाई चाहिँ फेरि पनि म स्वागत गर्दछु। अनि यो चाहिँ मैले थोरै थोरै कपाल काटेको छु होइन, अनि थोरै थोरै कपाल काटेको छु। अहिले चाहिँ मैले चाहिँ यहाँ थोरै एक्टिङ गरेँ क्या, सुटिङहरू गरेँ। अगाडि तपाईँले देखिहाल्नुभयो होला, त्यो चाहिँ मैले सुटिङ गरेको होइन, कस्तो हुँदो रहेछ भनेर। अनि मैले चाहिँ भर्खर भर्खर यो चाहिँ बाल काटेर आएको छु कि कस्तो देखिएको छ होइन। लामो पाल्नु खोज्छु होइन, सकसक लाग्छ अनि काटिहाल्छु। आज चाहिँ जिरोमा ए अहिले काटेकोले यहाँ झरि, वास चाहिँ गरेको रहे पनि झरिरहेको छ। सो देखना चाहिए, मेरा बाल अभी अभी कटिङ किया है। मैले चाहिँ यस्तो छ क्या, अब मैले यहाँ काम गर्ने ठाउँमा चाहिँ इन्डियन सब्सक्राइबर्सहरू छ होइन, नेपाली नबुझ्ने, अनि हिन्दी सब्सक्राइबरहरू छ। अनि त्यो साथीहरूले चाहिँ भन्छ, तिमीहरूले नेपालीमा बनायो भने हामीले चाहिँ कसरी बुझ्छौ, के बुझ्छौ भन्छ नि त। त्यो भएर चाहिँ मैले चाहिँ थोड़ा थोड़ा हिंदी में भी बात करना चाहिए, इसलिए मेरा नेपाली नहीं समझता है ना इधर मेरा सब्सक्राइबर्स, इसलिए उसके लिए भी थोड़ा ब्लॉग बनाना है। अभी मैं ड्रामा किया ना इधर, मालूम है ना, अभी सोने वाला वो DJI Action Osmo camera. Finally त्यो क्यामेरा चाहिँ मैले लिएर आएको छु तपाईँहरूलाई मोटो भ्लग अच्छा वाला दिखाने के लिए। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो कन्टेन्टहरू देखाउनुको लागि चाहिँ मैले चाहिँ DJI Osmo Action 5 Pro किनिसकेको छु। यो चाहिँ अलिकति चाहिँ महँगै छ यसको प्राइस चाहिँ। र आज चाहिँ ल्याङल्याङ नगरिकन कमेडी भिडियो त तपाईँले कमेडी त हेरिहाल्नुभयो, थोरै चिज चाहिँ कमेडी गरिदिएको तपाईँलाई इन्ट्रेस्टिङ होस् भनेर, किनभने मेरो भिडियो चाहिँ इन्ट्रेस्टिङ होस् क्या कमेडी। अनि अहिले चाहिँ धेरै रात परिसकेको छ, मैले चाहिँ राति नै सुट गर्दैछु, जेसुकै होस् मेरो टाइम मिल्दैन नि त। अब भोलि मर्निङ टाइम मिल्छ, मर्निङमा पनि तपाईँहरूलाई केही भिडियोहरू म सुट गर्नेछु। अहिले चाहिँ रात परिसकेर पनि थोरै सुट गरिदिइराखेको, थोरै टाइम मिलेको छ। अब फेरि ड्युटी जाने बेला भइसक्यो, त्यही भएर चाहिँ मैले DJI Osmo Action 5 यसको अनबक्स गरेर तपाईँहरूलाई म आजको भ्लगमा देखाउने छु। र अब चाहिँ तपाईँहरूलाई यस्तो राम्रो कन्टेन्ट देखाउने छु नि। योभन्दा अगाडि चाहिँ मैले हिरो 9 ब्ल्याक लिएको थिएँ, गोप्रो हिरो 9 ब्ल्याक, त्यो पनि एकदमै राम्रो थियो। तर एउटा साथीले चाहिँ मलाई दिनुहोस् न भनेको कारण चाहिँ मैले उसलाई दिएर चाहिँ मैले चाहिँ अहिले तपाईँलाई चाहिँ एकदम बबाल भिडियो क्वालिटी छ भनेको सुनेर चाहिँ लिएको छु। र आजको भिडियोमा चाहिँ त्यो मैले चाहिँ तपाईँहरूलाई अनबक्स गरेर चाहिँ ल्याइसकेको छु। आज का वीडियो में मैं ये DJI Osmo Action 5 Pro unboxing करने के लिए आया हूँ। सो देखते रहना, थोड़ा थोड़ा कॉमेडी भी मिक्स किया है मैं पहले स्टार्टिंग में कॉमेडी वीडियो। इसका क्या क्या है, इसका काम क्या क्या है, इसमें क्या क्या फ़ायदा है और क्या क्या है, सब कुछ दिखाएगा। मैं इसका अनबॉक्स करने के लिए जा रहा हूँ, सो देखते रहना। एंड मेरा यूट्यूब चैनल जो जो दिख रहा है, मेरा वीडियो जो जो दिख रहा है, सब्सक्राइब नहीं किया तो जल्दी सब्सक्राइब करो और लाइक कमेंट करना ना भूले। अनि मेरो भिडियोमा चाहिँ तपाईँहरूले लाइक कमेन्ट चाहिँ जरुर गर्नुहोस् भन्न चाहन्छु। र जतिजनाले सब्सक्राइब नगरी हेरिराख्नु भएको छ सब्सक्राइब गर्नुहोस्, र जतिजनाले सब्सक्राइब गरेर हेर्नुभएको छ तपाईँले लाइक कमेन्ट ठोकिहाल्नुहोस् है। यो क्यामेरा चाहिँ कस्तो क्यामेरा हो तपाईँहरूले कमेन्टमा पनि भनिदिनुहोस् र हामी यसलाई सरासर अनबक्स गरौँ। फाइनली गाइस मेरो साथी पनि आइसक्नु भएको छ र उहाँलाई पनि welcome गर्छु। Welcome दोस्त।
हाई है, म के भन्नु अब।
अनि मेरो चाहिँ अनबक्सिङ चाहिँ तपाईँहरूमा हामी दुईजना बसेर चाहिँ DJI Osmo Action 5 Proलाई चाहिँ हामी अनबक्स गर्न गइरहेको छौँ र मेरो साथी आइपुग्नु भएको छ। तर मेरो साथी चाहिँ भन्नुहुन्छ भने नि रिस उठ्दो नि साथीहरू, रिसै उठ्दो। अघि दिउँसो बोलाएको अहिले रातितिर आउँछ क्या, त्यही भएर।
म पनि बाहिर एकछिन काम थियो नि त, त्यही भएर बाहिर गएँ होइन, गएर आउँदा चाहिँ अलिक ढिलो भयो, त्यसको लागि चाहिँ अब माफी पाऊँ होइन, अलिक साथ साथ पऱ्यो।
अनि अब बब्बाल भ्यू छ होइन, भ्यू चाहिँ डेन्जरै छ। अब नाइट भ्यू भए पनि खतरा आएको छ। हाम्रो
स्टार्ट गरिहालौँ न।
सोल्टीलाई चाहिँ मैले के भन्छ यो गोप्रो हिरो 9 ब्ल्याक चाहिँ 50,000मा दिएर चाहिँ मैले 10 लाखको सामान चाहिँ लिएर अनबक्स गर्न गइरहेको छु। अनि यो चाहिँ मैले चाहिँ पर्चेस गरेको छु र यसलाई चाहिँ हामीले पहिलोचोटि एकचोटि अनबक्स गर्नु नै पर्ने हुन्छ र अनबक्स गरेको छौँ होइन दोस्त।
हो हजुर,
यसलाई चाहिँ अनबक्स यो सिलहरू अनि यसको कभरहरू चाहिँ तोडिसकेको छु, किनभने म राति किन्नु गएको थिएँ क्या, एक्लै गएको थिएँ। अनि हतारले चाहिँ लु गरिदिनु ब्ल्याङ ब्ल्याङ भनेर त्यत्तिकै लिएर आएँ र त्यो भएर पोको पारेर एकचोटि खोलिसकेको छु। र पनि यहाँभित्र चाहिँ के के छ कस्तो छ गाइस हामी चाहिँ तपाईँहरूलाई देखाउने छौँ र यसलाई चाहिँ हामी यतादेखि ओपन गर्नेछौँ है। सो यहाँभित्र चाहिँ के के पाउँछ भने म फेरि बोल्छु ल।
ल ल।
हामी यहाँभित्र चाहिँ के के देख्न सक्छौँ भने चाहिँ यो चाहिँ कम्बो भनेर चाहिँ मैले चाहिँ अलिक महँगै दाममा लिएको छु होइन। यसमा चाहिँ दुईवटा बक्स हुँदो रहेछ र हामी सबसे फर्स्ट चाहिँ यो बक्सभित्र चाहिँ के छ त हामी हेरौँ त हल्का सरप्राइज नै हो होइन गाइस। उहाँलाई चाहिँ मैले क्यामेराम्यान बनाइरहेको छु र यहाँभित्र चाहिँ टाइप C to type C मिल्दो रहेछ एउटा। हामी क्या क्या देख सकता हूँ। सबसे पहले ये अर्थिङ चटिङ नहीं मारेगा इसले। और ये क्या है मालूम नहीं, ये कौन सा कंपनी है, हम सब कुछ देखिए। स्टिकर भी मिलेगा, अच्छा अच्छा सामान मिल रहा है। झर्ने गयो। र यसमा पेपरहरू चाहिँ हामीले अहिले साइड लगाइदियौँ होइन। हामीले चाहिँ मेन कुराहरू चाहिँ हामी क्यामेरा हेर्नुपर्ने हुन्छ र यो भित्र चाहिँ के छ हामीले एकचोटि ओपन गरेर हेर्नुपर्ने हुन्छ। किनिसकेपछि एकचोटि चाहिँ खोलेर हेर्नै पर्ने हुन्छ होइन गाइस, किनभने सामानहरू के कस्तो आउँछ नि त होइन, अब त्यही भएर। अनि यसलाई चाहिँ हामी यहाँभित्र चाहिँ के छ त फाइनली भन्दा चाहिँ ओ my God, battery खोइ, ब्याट्री खोइ, ए टेस्ट गर्दा सकिएको छ।
ए 3 ब्याट्री,
दुईवटा चाहिँ फुल रहेछ अनि यसमा चाहिँ 3 ब्याट्री रहेछ। अनि यसमा चाहिँ मेमोरी, यतातिर मेमोरी लाउने ठाउँ पनि पाउँछ। यहाँ मेमोरी पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ब्याट्रीले चाहिँ मैले सुनेको 4 घन्टा चाहिँ काम गर्छ अरे, 4 तिया 12, 12 घन्टा चाहिँ भिडियो नन स्टप गर्न सकिन्छ भनेपछि एक दिनभरि भिडियो चाहिँ गर्न सकिन्छ भनेको छ। गर्नु सकिन्छ कि सकिँदैन रहेछ, कतिको चाहिँ रहेछ राम्रो होइन। धेरै रात परिसक्यो र यहाँ चाहिँ हामीले के के पायौँ त यो एउटा बक्सभित्र, यो सानो बक्सभित्र चाहिँ हामीले यत्रो सामान पाएको छौँ।
एउटा सानो बक्सभित्र चाहिँ यत्रो धेरै सामान रहेछ होइन, ओन्ली ब्याट्रीमा यत्रो सामान।
अब मेन गरी चाहिँ अब हामी ए एकछिन एकछिन, इधर भी कुछ है। ओ भाई साहब ये स्टिक है ना, स्टिक दिखाओ दिखाओ, थोड़ा उधर जाके दिखाओ, कितना इधर दिखाओ ना।
यो चाहिँ स्टिक, वाउ, यो चाहिँ गजबको रहेछ है, मन पऱ्यो मलाई यो।
गजब के लेखेको छ यहाँ?
मलाई चाहिँ यो मन पऱ्यो ब्रो,
एकछिन ओपन गरौँ न यो। ओपन, कङ्ग्रेचुलेसन, फोन आयो।
मलाई चाहिँ साह्रै मन पऱ्यो यो स्टिक चाहिँ।
बाफ रे, मभन्दा पनि अग्लो छ कि यहाँ गाइस। आमामामा। सो हेलो हेलो हेलो, योदेखि चाहिँ हामी यस्तो पनि गर्न सक्ने रहेछौँ। ए एउटा कुरा भन्नु नि सोल्टी, कस्तो देखेको छु मैले कपाल काटेर, ह्यान्डसम देखिएको छ।
दामी लागेछ, मजा पुरा ह्यान्डसम लागेछ।
सो अब चाहिँ फाइनली कपालको कुरा नगरी हामीले धेरै अनबक्स गरिसक्यौँ। यो भित्र छ नि त माल, 1 लाखको माल, 1 लाख, 1 लाखको माल चाहिँ यो भित्र छ नि त। अब चाहिँ हामी यसलाई अनबक्सिङ गर्नेछौँ। दुईवटा छ त हौ गाइस यहाँभित्र पनि होइन। यस्तो हो क्या, लाटा चाहिँ नभन्नु कि ला, यहीँभित्र अनबक्स भइसक्यो सोल्टी।
सानो र ठुलो छ दुइटा।
लाटा चाहिँ नभन्नु कि हामीलाई चाहिँ अब यो फर्स्ट टाइम किनेको छुइनँ नि त म त, त्यही भएर अनबक्स त गरिहाल्ने।
वा मजा,
यहाँ देखाउनु, यहाँ देखाउनु, स्टिकर त उक्काइहाल्नुपर्छ, नयाँ भनेर पत्ताउँदैन नि त फेरि। सरी गाइज, खै हौ यो माउन्ट, यो चाहिँ अड्काउने रहेछ, यहाँ ल्याएर घुसारेर अड्काउने, यो थाहा पाइसक्नुभयो तपाईँहरूले होइन। र पनि स्पिड मोडमा चाहिँ हामीले अनबक्स गर्नुपर्ने हुन्छ। यो के हो? ओ my, सबसे पसन्द भनेको चाहिँ मलाई मन परेको चाहिँ यो हो नि त गाइस। मोटो भ्लग गर्दाखेरि चाहिँ यसले चाहिँ एकदम कम्फर्टेबल हुन्छ होइन, यो चाहिँ एकदमै मन परेको छ। तर त्यो एउटा मात्रै छ त, एउटा मात्रै, ए यहाँ पनि छ नि त, दुईवटा देखाएर त ए रन्डै मिल्दो रहेछ।
वा
यो चाहिँ माउन्ट हेलमेटमा टाल्ने, गाडीको सिसामा टाल्ने, के के को सिसामा टाल्ने सबै हो टाल्ने।
वा वा मजा लाग्यो मलाई।
अनि यो चाहिँ भन्छ हाम्रो क्यामेराको मेन कभर, यसलाई बक्स के भन्छ यसलाई?
यो पनि साथमै आएको होइन, एक साथमा यत्रो सामान।
कम्बो हो नि त, महँगो पनि छ नि त, महँगो हो नि त, महँगो परेको छ नि त।
अच्छा,
1 लाख भनेको त यहाँ हो त, अनि 1 लाख भनेको यहाँ हो, गफदिएको होइन, साँच्ची पर्छ नि। अनि हेर्नु न, यो एकदमै यो चाहिँ गोप्रो सेभ गर्ने, गोप्रो भनिहाल्दो रहेछ क्या यो एक्सन डिजाइन गोप्रै होला। फाइनल्ली गाइस यो चाहिँ के निस्किन्छ त यहाँबाट चाहिँ, ढ्याङ ट्याड्याङ छुक छुक। अब यसलाई चाहिँ चुडुङ।
1 2 3 go।
Oh my god, DJI Osmo Action 5 Pro, बाफ्रे मेरो सपना यो हो गाइस। तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने, मेरो भिडियो हेर्नु भएन भने म त डुब्छु। 1 लाख हो यो, 1 लाख। यसलाई पनि अनबक्स गरिदिइहालौँ न त, ढ्याङ ट्याड्याङ। फाइनली गाइस हामीले चाहिँ यो DJI Osmo अहिले चाहिँ रातभरि राति नै अनबक्स गरेको छु। रातिको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्दैछ होइन। अनि यहाँ सोल्टीले चाहिँ साथ दिइराख्नु भएको छ, उहाँ चाहिँ घरमा मन परेछ हाम्रो सोल्टीलाई चाहिँ।
मलाई चाहिँ साह्रै मन पर्यो होइन।
अब
अब यसको काम चाहिँ कस्तो गर्छ होइन,
देखाउनु देखाउनु यो चाहिँ यसको सिस्टमहरू चाहिँ अब के के सेटिङहरू चाहिँ हामीले अहिले चाहिँ अनबक्स मात्रै गरेको छौँ।
फटाफट अन गरिहाल्नु होइन।
रात परिसक्यो, अँधेरो भइसक्यो, ब्याट्री सिकिसक्यो, एकदम बबाल लाग्यो यो गोप्रोभन्दा चाहिँ कम्फर्टेबल नै लाग्यो। तर गोप्रोलाई नराम्रो भन्नु खोजेको होइन। ल यहाँ स्लाइड बटन उकालो, ब्याट्री हाल्ने ठाउँ, मेमोरी हाल्ने ठाउँ यहाँ रहेछ।
ए ब्याट्री हाल्नु ल।
यतापट्टि देखाउँ त सोल्टी, के हो यो? ए टाइप सी। अनि यसलाई चाहिँ हामीले यसरी उकाउनु पनि सकिन्छ भन्दै थियो।
ए टाइप
ला भत्कियो सोल्टी। ए होइन रहेछ यो, यहाँ हाल्ने निकै रात परिसक्यो, अँधेरो भइसक्यो होइन।
कहाँ भत्किन्छ हौ?
र पनि ब्याक ज्याक ज्याक ब्याक ज्याक हालिदिइसकेको छु मैले। यसलाई ब्याट्री लगाएर पनि अनबक्स गरेँ, ब्याट्री लगाएर पनि अन गर्नु होला नि त, ब्याट्री ल्याउनु न, कहाँ गयो? टक्कसँग लगाएर चाहिँ हामी यो चाहिँ 4 घन्टावाला ब्याट्री चाहिँ हाल्दैछौँ सोल्टी होइन। ए सोल्टी नै भन्दैछु नरिसाउनु ल।
हुन्छ, केही बात छैन नि त हो।
ब्याट्री हालिसक्यो, ब्याट्री हालिसक्यो। अनि मेमोरी खोइ मेरो मेमोरी पनि किनेर लिएर आएको छु कि, 50,000को मेमोरी हो यो चाहिँ। मेमोरी यहाँ लाग्दो रहेछ होइन गाइस। सो मेमोरी पनि लगाइसकेको छु र यसलाई चाहिँ हामी ढ्याङ ट्याङ अन चाहिँ गरिसकेको छु मैले एकचोटि, किनभने टेस्ट गर्नुपर्छ नि त। अब र पनि यहाँ देखाउनु त, यहाँ नजिक लिएर देखाउनु त, यहाँ देखाइदिउँ न, यहाँ एक प्रेस गरिदिउँ। ओ भाइ साहब, ओ मेमोरी कार्ड लाग्यो भनेर फुल नेपालीमा हानिदिएको छु मैले चाहिँ। अनबक्सिङ चाहिँ फुल नेपालीमा ल। ए अनबक्सिङ भइसक्यो गाइस। क्वालिटी हेरौँ न यसको एकचोटि, क्वालिटी त
गजब छ, एकदम गजब छ है, पुरा क्लियरिटी हेर्नु, यसको भन्दा यसको हेर्नु
गजब हो नि, डिफ्रेन्स छ नि, पुरै डिफ्रेन्स छ। गोप्रोको कति राम्रो छ, गोप्रोको कति राम्रो छ।
होइन। यसको सेटिङ मिलाउनु पर्छ।
ए
हजुर, यसको सेटिङ चाहिँ मिलाउनु त।
ए यहाँ देखाउनु त, सेटिङ मिलाउनु पर्छ अरे गाइस होइन। ए यहाँ 4Kमा चाहिँ 120 FPS हान्नु मिल्दो रहेछ। यो सिस्टमहरू चाहिँ म तपाईँलाई पछाडि देखाउनु छु। अहिले चाहिँ मैले बोक्रा अनबक्स मात्रै गरेर देखाएको छु र यहाँको सिस्टमहरू चाहिँ के के छ सबै कुराहरू तपाईँलाई म देखाउने छु। ओ my God, यहाँको सिस्टमहरू चाहिँ अलिअलि देखाइसकेको छु र अन पनि भइसकेको छ गाइस। भिडियो चाहिँ एकदमै लामो भइसकेको छ, 9 मिनट एडिट गर्नु 3 दिन लाग्छ कि गाइस। यसको चाहिँ विशेषताहरू एकछिनै के भन्नु, फोटो भनेको त्यसरी। अनि यसभित्र चाहिँ के के छ फ्युचर्स, के भन्छ फ्युचर भन्छ नि, यसको फ्युचरहरू चाहिँ धेरै छ होइन।
फ्युचर, अरू पनि फ्युचर।
त्यो भिडियो चाहिँ म भ्लग बनाउँदै तपाईँहरूलाई भन्ने छु। अहिले चाहिँ हामीले यो सबै सामान यहाँ देखाउँदा, उता देखाउँदा, यो सबै सामानहरू चाहिँ अनबक्स गरेर मात्रै देखाएको छु। आजको भिडियो चाहिँ एकदम लामो भइसकेको छ। श्यामकुमार सरलाई पनि धेरै टेन्सन भइसकेको छ, मेरो ड्युटी जाने टाइम पनि भइसकेको छ, रात पनि परिसकेको छ। र यो अनबक्सको कार्यक्रमलाई चाहिँ हामी यहीँ बन्द गर्दै चाहिँ अब योबाट आउने खतरा खतरानाक भिडियो हेर्नुको लागि चाहिँ तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिराख्नुहोस्। र मैले यत्रो दुःख गरेर कमाएर किनेको पैसा चाहिँ खेर नजाओस्, तपाईँहरूले लाइक कमेन्ट गरेर चाहिँ मलाई चाहिँ यसो सपोर्ट चाहिँ गर्नुपर्छ भन्दै आजको ब्लगबाट चाहिँ बिदा चाहनुभन्दा अगाडि चाहिँ हाम्रो श्याम सर र म यस्तो गरेर क्या।
आजको ब्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ।
ए अनि नयाँ युट्युब च्यानल म यो भिडियोको मुनि चाहिँ ऊ श्यामको नाम राखिदिन्छु, उहाँले चाहिँ
ए नयाँ ल, मेरो पनि ब्लग आउँदै गर्छ बिचबिचमा,
भ्लग आउँछ हाम्रो श्याम सोल्टीको पनि। श्याम सोल्टीलाई मैले दिएको क्यामेराले होइन, मेरो मैले बेचेको दिएको त होइन, मैले बेचेको क्यामेराले ए भनिदिउँ, यसो भन्नु, यसो भन्नु भनिदिउँ, पुरानो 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 क्यामेरा बेचेको छु।
गोप्रोबाट होइन, गोप्रोबाट पुरानो पुरानो। हजुर भन।
सब्सक्राइब गरेर जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ मुनि लिङ्क लगाइदिन्छु, त्यो लिङ्कमा गएर उहाँलाई पनि सब्सक्राइब गरेर उहाँको पनि गुटुङटुङ गुटुङटुङ बढाइदिनु पर्ने हुन्छ भन्दै आजको भ्लगबाट बिदा चाहन्छौँ।
ल ल बिदा, बाई बाई।
टाटा।